Hello guys, welcome to the my new vlog. आज चाहिँ हामी दसैँको सपिङ गर्न बयरबन बजार जाँदैछौँ। अब चाहिँ हामी फाइनली गाइज बयरबन बजार पुगिसकेको छौँ। यहाँ चाहिँ गएर अब तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ बयरबन बजार हो र दसैँको कारणले बयरबन बजारमा चाहिँ भिडभाडहरू देख्न सक्नुहुन्छ। यहाँ अब चाहिँ हामी सिधै जुत्ता चप्पल पसलमा जानेछौँ र त्यहाँ चाहिँ भान्जा र भिनाजुको लागि जुत्ता लिनेछौँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बयरबन बजारको दसैँको कारणले चाहिँ भिडभाडहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ स्थानीय गाउँलेहरूको बजार हो। यहाँ चाहिँ सबै नै स्थानीय वासीहरूले नै यहाँ चाहिँ बजारमा साग सब्जीहरू ल्याउने गर्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता पसल, कपडा पसलहरू र यहाँ चाहिँ फलफुलहरूको लाइन रहेको छ यहाँ चाहिँ। अनि अब हामी चाहिँ जुत्ता चप्पल लाइनतिर जानेछौँ। र अनि मेरो तर्फदेखि सबैजनालाई एडभान्समै ह्याप्पी दसैँ। विदेश तथा सबैतिर छरिएर बस्नुभएको दिदीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो तर्फदेखि ह्याप्पी दसैँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कपडा पसलहरू र यहाँ भिडहरू दसैँको कारण चाहिँ भिडहरू भए धेरै भिडहरू रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यता चाहिँ थालबटुकाहरूको पसल रहेको छ भने यता चाहिँ चुराहरू रहेको छ। त्यसपछि उता चाहिँ कपडा लाइनहरू रहेको छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ यो यहाँ चाहिँ अब भिनाजु र भान्जाको लागि जुत्ता लिनेछौँ। यो दाइकोमा चाहिँ मिलाएर दिनुहुन्छ र हामी चाहिँ सधैँ यो दाइकोबाट जुत्ता लिएर जान्छौँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सब्जी लाइनतिर यहाँ चाहिँ सब्जी लाइनहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ बयरबनको यो चाहिँ सब्जी मन्डीहरू हो र
यो बजारमा सब्जीहरू त महँगी नै हुन्छ नि। दलेली भन्दा चाहिँ यहाँ चाहिँ महँगी नै हुन्छ।
यहाँको सब्जी बेच्ने व्यापारीहरू चाहिँ सबै नै स्थानीयवासीहरू नै हुनुहुन्छ। यहीँको आफ्नै गाउँघरकै रहने सब व्यापारीहरू हुनुहुन्छ भने यो बजार चाहिँ हप्तामा दुईचोटि लाग्छ, शनिबार र बुधबार। र बयरबन बजारमा चाहिँ कानेपोखरी गाउँपालिकामा रहेको छ यो चाहिँ बयरबन बजार। यसै गरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब हामी चाहिँ यहाँ
60 रुपियाँ, 120 रुपियाँको 2 किलो।
घुम्नेछौँ सब्जी लाइनहरू र तपाईँहरूलाई देखाइ पनि रहेको छौँ सब्जी लाइनहरूको बारेमा। बयरबन बजारको
30 उस्तै त हो नि, उस्तै त हो नि।
भिडियोहरू तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ, राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अरू ठाउँमा पनि दिइहाल्छ नि। 90को 1.5 किलो, 60 रुपियाँ किलो त जहीँ पनि होला नि त।
र तपाईँहरूको सपोर्टले मलाई अघि बढ्न मद्दत मिल्नेछ, त्यसैले सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यता आउन नभए फेरि घुमेर जानुपर्छ।
र मैले चाहिँ भर्खर भर्खरै नयाँ च्यानल खोलेको हो, त्यसैले तपाईँहरूले सपोर्ट गरिदिनु होला।
तिमी जन्मेको दिन
सपोर्ट, माया र सब्सक्राइब गरेर सपोर्ट गरिदिन नबिर्सिनु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बिउहरू पाइन्छ सागसब्जीहरूको भने यहाँ चाहिँ सब्जी लाइनमा देख्न सक्नुहुन्छ। यता पनि यो चाहिँ सबै सब्जी लाइनहरू हो।
यो रातो आलु राम्रो हुन्छ भिनाजु, रातो आलु राम्रो हुन्छ।
यहाँ चाहिँ सबैजना नै स्थानीयवासी गाउँघरकै केही मानिसहरूले चाहिँ यहाँ लिएर आउनुहुन्छ। यहाँ चाहिँ बेसारहरू देख्न सक्नुहुन्छ, बेसारको पसलहरू।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मर्चा हो, जुन चाहिँ जाँड र रक्सी बनाउनलाई प्रयोग गरिन्छ मर्चा चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मिठाई पसलहरू रहेको छ भने हामी चाहिँ
आउनु न, घुमौँ न पहिले।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ पकौडा पसल। यहाँ चाहिँ आलुचपहरू बेचिरहनु भएको छ भने यहाँ चाहिँ चाबी तालचाहरू बेचिरहनु भएको छ। र यहाँ चाहिँ माटोको हन्डीहरूको पसल देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ भोलि घटस्थापन यानि कलश राख्ने दिन पनि हो, त्यही भएर यहाँ चाहिँ राख्नु भएको छ।
अब हुँदै भएन भने
अनि यता चाहिँ चुप न, यता देख्न सक्नुहुन्छ यो पनि सब्जी लाइन हो।
आलु कसरी?
अब चाहिँ हामी सिधै कपडा लाइनतिर छिर्नेछौँ।
उयो बिचै बिच जाऊँ फेरि अहिलेकै ठाउँमा बिना डाइरेक्ट यसो जाऊँ न लुगाको पसलहरू यसो कुनै आँखामा आइहाल्यो भने भान्जाको लागि हेर्नुपर्छ, नभए अर्को हटिया छँदैछ।
र यहाँ चाहिँ देख्न सक्नुहुन्छ कपडा लाइनहरू, कपडा पसलहरू। हामी चाहिँ अब कपडा पसलतिरदेखि हुँदै हुँदै सब्जी लिनेछौँ र अनि त्यसपछि सिधै सिधै हामी घर आउनेछौँ।
के?
यहाँ चाहिँ देख्न सक्नुहुन्छ दसैँको कारणले भिड। यहाँ चाहिँ लु देख्न सक्नुहुन्छ यो चाहिँ दसैँको कारणले यत्रो भिड रहेको छ।
ठिक्क पऱ्यो, ठिक्क पऱ्यो तिमीलाई।
अझै पनि यो दसैँभन्दा पनि तिहारमा चाहिँ धेरैभन्दा धेरै भिड रहनेछ।
हजुर।
अनि अब हामी चाहिँ यहाँ भान्जाको लागि एउटा बेल्ट हेर्नेछौँ र अनि सिधा सब्जी किनेर चाहिँ हामी घर आउनेछौँ। यहाँ चाहिँ हामी भान्जाको लागि एउटा बेल्ट हेर्दैछौँ र अब यहाँ बेल्ट भान्जाको लागि लिएर चाहिँ सिधा सब्जीहरू लिएर अनि हामी चाहिँ सिधै घर फर्किनेछौँ।
भान्जा यता हौ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ बयरबन बजारमा चाहिँ धेरै नै कपडा पसलहरू पाइन्छ र यहाँ चाहिँ सुपथ मूल्यमा पनि अरू बजारको भन्दामा चाहिँ यहाँ चाहिँ अलिक कम दाममै पाउन सकिन्छ कपडाहरू।
खोइ भान्जाको गर्लफ्रेन्ड छ अरे, पर्ख न तिमीलाई।
यहाँ चाहिँ ल हेर्नुहोस् त, यहाँ कपडा लाइनहरू कति लामो रहेको छ। यहाँ चाहिँ कपडा नै मात्रै पाउँछ भने यता चाहिँ अब देख्न सक्नुहुन्छ सब्जी मन्डीहरू। यहाँ चाहिँ सब्जीहरू मात्रै पाइन्छ यता चाहिँ। अब चाहिँ हामी सब्जी लिएर चाहिँ सिधा घर फर्किनेछौँ। यता चाहिँ देख्न सक्नुहुन्छ सबै यहाँ चाहिँ सब्जी लाइन मात्रै हो, सब्जीहरू मात्र पाइन्छ। यहाँ चाहिँ भनेको सब्जी, सबै सब्जी लाइन मात्रै हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अस्ति नैको भारी वर्षाको कारणले चाहिँ पानी अझैसम्म सुकेको छैन र हिलो रहेको छ भने यता चाहिँ सुत्री कि सुर्तीहरूको रहेको छ। आफूलाई त भन्न पनि आउँदैन है, होइन। म चाहिँ नयाँ नयाँ भएर त्यस्तो बोल्नलाई पनि पर्फेक्ट भएको छुइनँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ पकौडाहरू, आलु चपहरू यहाँ चाहिँ बेचिरहनु भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भान्जालाई, यहाँ चाहिँ हामीहरूको मामा, ट्राफिक मामाहरू रहनु भएको छ भने यहाँ चाहिँ जुलपी लाइनहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी सिधै घरतिर जाँदैछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता घर जाने बाटो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुकुरी दाउहरू रहेको छ भने यहाँ चाहिँ दसैँको लागि खसी काट्नको लागि कति देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति।